स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जहाँ देख्न सक्नुहुन्छ साथीहरू कर्मचारी आवश्यकता सम्बन्धीको यो सूचना भर्खरै मात्र प्रकाशित भएको 2082 साल 7 को महिना 24 गते यानि कि आजकै दिनमा प्रकाशित भएको यो सूचना रहेको छ साथीहरू। एनएमबी ब्याङ्कको हैन, जो एनएमबी ब्याङ्क तपाईले देख्नुहुन्छ मार्केटमा, त्यसको सहायक कम्पनीको रूपमा त्यसको सब्सिडारी कम्पनी तिनीहरूले चाहिँ अब अर्को कम्पनी खोल्नु पर्यो भनेर लघुवित्त खोलेको हैन। सहायक कम्पनीको रूपमा नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्र स्तरीय हैन राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको एनएमबी लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा देशभरि रहेका 148वटा शाखा कार्यालयहरूमा देहाय बमोजिमका कर्मचारीहरू आवश्यक भई खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र मिति 2082 8 को महिना 8 गते साँझ 5 बजेसम्म यानि कि 5 बजेसम्म हामीले फर्म एप्लाई गरिसक्नुपर्नेछ है। संस्थाको वेबसाइट www.nmbmicrofinance.com मा अनलाइन आवेदन दिन आह्वान गरिन्छ भनेर भ्याकेन्सी ओपन भएको छ साथीहरू। यहाँ तफसिलमा देख्न सक्नुहुन्छ कुन कुन पदमा के के भ्याकेन्सी रहेको छ। विज्ञापन नम्बर 1/2082/83 रहेको छ। वित्त व्यवस्थापन स्ल्यास आन्तरिक लेखा परीक्षण केन्द्रीय कार्यालय अधिकृत सहायक केही भनेर मागेको छ। यसमा प्रकार रहेको छ स्थायी, मान्यता प्राप्त विश्वविद्यालयबाट सेमी क्वालिफाइड सीए वा व्यवस्थापन संकायमा स्नातकोत्तर तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 2 वर्ष कार्य अनुभव भएको भनेको छ। त्यसपछि दोस्रो नम्बर विज्ञापन रहेको छ 02/2082/83 सूचना प्रविधि केन्द्रीय कार्यालयमा माग रहेको छ। अधिकृत सहायक केही स्थायी भनेर रहेको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधिसँग सम्बन्धित मूल विषय भई स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य अनुभव भएको भनेर रहेको छ। त्यसैगरी विज्ञापन नम्बर 3 मा रहेको छ 03/2082/83 सहायक प्रशिक्षार्थी शाखा कार्यालयका लागि माग भएको छ। सहायक श्रेणी रहेको छ। यसमा चाहिँ केही भनेर रहेको छ। तपाईको प्रशिक्षण भनेर यो चाहिँ एउटा ट्रेनिङ टाइम रहनेछ। त्यसपछि फेरि तपाईलाई स्थायी गरिनेछ। मान्यता प्राप्त विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्र तह यानि कि +2 या 10+2 वा 12 हैन सो सरहको परीक्षा उत्तीर्ण भएको, सवारी चालक अनुमति पत्र प्राप्त र कम्प्युटरमा दक्ष उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ। तपाईसँग ड्राइभिङ लाइसेन्स बाइक या स्कुटीको हुनु पर्यो हैन। त्यसको साथसाथै तपाईसँग कम्प्युटरको राम्रो अनुभव हैन हुनुपर्ने भनेर रहेको छ। जसलाई चाहिँ त्यो आउँछ उहाँहरूलाई चाहिँ प्राथमिकतामा राखिन्छ भनेर भनिएको छ साथीहरू। अब कार्यक्षेत्र सहायक प्रशिक्षार्थीले संस्थाको शाखा रहेको ग्रामीण सहरी भेगका समुदायमा घुलमिल भएर फिल्डमा कार्य गर्नुपर्नेछ भनेर रहेको छ। उम्मेदवारको हक दरखास्त पेश गर्ने अन्तिम मितिसम्ममा अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको तथा सहायक श्रेणीका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। तर महिला आवेदकहरूको हकमा माथिल्लो उमेरमा 5 वर्ष थप हुनेछ भनेर रहेको छ। त्यसैगरी तलब तथा अन्य सुविधा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार रहनेछ। सहायक प्रशिक्षार्थीको हकमा मासिक तलब रु 25,800 सञ्चार खर्च र स्वास्थ्य सुविधा स्वास्थ्य बीमा समेत रहनेछ। साथीहरू, तपाईको फिक्समा चाहिँ 25,080 रुपियाँ त हुने नै भयो। त्यसको साथसाथै तपाईलाई सञ्चार खर्च र स्वास्थ्यमा चाहिँ बीमा सुविधा तपाईलाई पाइनेछ। त साथीहरू, राम्रो अवसर रहेको छ। तपाई ट्रेनिङ फिजमा पनि 25,080 रुपिज अर्निङ गर्न सक्नुहुन्छ पर मन्थली हैन।
र नोट रहेको छ, शैक्षिक योग्यता सम्बन्धमा विदेशी विश्वविद्यालयको प्रमाणपत्र भएमा नेपाली समकक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। परीक्षाको किसिम तपाईँको लिखित पनि हुनेछ र इन्टरभ्यू पनि हुनेछ। छनौट सूची र लिखित परीक्षा तथा अन्तर्वार्ताको जानकारी संस्थाको वेबसाइटमा राखिनेछ। कर्मचारी छनौट सम्बन्धी पूर्ण अधिकार यस वित्तीय संस्थामा रहनेछ भनेर रहेको छ। साथीहरू, पदपूर्ति समिति एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय Pokhara 8, new road, Kaski, phone number 061400427, अर्को रहेको छ 061400477मा तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। साथीहरू, त यसमा चाहिँ तपाईँलाई तलब समेत तोकेर दिएको छ हैन। धेरैजना साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुहुन्थ्यो, सर हामी चाहिँ सुरुमा लघुवित्तमा छिर्यो भने हामीलाई चाहिँ कति तलब दिन्छ, ट्रेनिङ फेजमा कति हुन्छ, त्यसपछि थाहै भएपछि कति हुन्छ भनेर चाहिँ सोधेको सोधै गर्नुहुन्थ्यो। र यहाँ चाहिँ तपाईँले स्पष्ट तरिकाले थाहा पाइसक्नु भएको छ र कि संस्थाले नै पब्लिस गरिसकेको छ तपाईँको ट्रेनिङ प्रशिक्षार्थीको हकमा मासिक तलब भनेर राखेकै छ, 25,800 हुनेछ। त्यसको साथसाथमा सञ्चार खर्च र तपाईँलाई स्वास्थ्यमा चाहिँ बिमा सुविधा पनि मिल्ने छ। साथीहरू, तपाईँहरूले चाहिँ एप्लाई गर्नलाई चाहिँ यसको वेबसाइटबाट जानुपर्ने हुन्छ। वेबसाइटको लागि तपाईँहरूले चाहिँ गुगल क्रोममा जानुपर्ने हुन्छ हैन। अघि म पनि भर्खरै गुगल क्रोम चलाइरहेको थिएँ, यहाँनिर चाहिँ गुगल क्रोम रहेको छ। यसलाई थोरै ब्याक गऱ्यो भने सायद चल्छ होला। यो गुगल क्रोम, यसमा गएर तपाईँले चाहिँ चलाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई कर्मचारी आवश्यकताको यो देखिहाल्छ। त्यसपछि तपाईँले चाहिँ क्यारियर भन्ने अप्सनमा जानु पर्यो हैन। यहाँ अनलाइन एप्लाई छ नि, हो यसैबाट टक्क लगाएर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ अन्य लोनको पनि हुनसक्छ। यहाँ चाहिँ तपाईँलाई क्यारियर भनेर अप्सन रहेको छ साथीहरू। यहाँ चाहिँ 14 दिन बाँकी रहेको छ, आज एक दिन भइहाल्यो हैन। यहाँ तपाईँलाई ट्रेनिङ एसिस्टेन्ट अनि फाइनान्स अडिट डिपार्टमेन्ट हैन, त्यसपछि IT department भनेर तीनवटा खुलेको तपाईँले देख्न सक्नुहुन्छ। र हामीले चाहिँ ट्रेनिङ एसिस्टेन्टमा चाहिँ बढी फोकस गर्छौँ, किनभने धेरैजना साथीहरू चाहिँ फ्रेस हुनुहुन्छ हैन, +2 दिएर बस्नु भएको साथीहरू चाहिँ हाम्रो भ्युवर्सहरू रहेका छन्। त्यो भावनाले ट्रेनिङ एसिस्टेन्टमा चाहिँ नो जब एक्सपिरियन्स नेसेसरी भनेकै छ, यता पनि नो एक्सपिरियन्स नेसेसरी भनेको छ र यता पनि नो एक्सपिरियन्स नेसेसरी भनेको छ। तैपनि विशेष गरी चाहिँ हामीले यसमा गएर गर्नुपर्ने हुन्छ। र डिटेल्समा क्लिक गरिसकेपछि तपाईँले यहाँबाट अझ धेरै डिटेल्सहरू हेर्न पाउनुहुन्छ। र एप्लाईको लागि यहाँ एप्लाई now भन्ने अप्सन देखाइरहेकै छ, यसमा गएर एप्लाईमा चाहिँ क्लिक गर्नुहोला। र यसमा चाहिँ एकदम सजिलो छ साथीहरू, तपाईँले चाहिँ मजाले आफ्नै मोबाइलबाट पनि भर्न सक्नुहुन्छ, ल्यापटपबाट पनि भर्न सक्नुहुन्छ हैन, कम्प्युटरबाट पनि भर्न सक्नुहुन्छ। यहाँ त तपाईँ मिस्टर हुनुहुन्छ, मिसेस हुनुहुन्छ या मिस हुनुहुन्छ, यसरी चाहिँ टिक लगाउने। अनि त्यसपछि तपाईँले यहाँ आफ्नो नामहरू लेख्ने, जे पनि तपाईँको नाम हुनसक्छ हैन, ABCD। त्यसपछि तपाईँको यहाँ चाहिँ लास्ट नाम लेख्ने हैन, ABCD जे जे छ। त्यसपछि तपाईँको मिडल नेम हुनसक्छ, मिडल नेम लेख्ने। त्यसपछि इमेल एड्रेस लेख्ने हैन। त्यसपछि नेसनालिटी नेपाली यहाँ आफै अप्सन दिन्छ होला, नेपालीज इन्डियनहरू पनि छ। त्यसै गरी यहाँ डेट अफ बर्थ छ, त्यसै गरी यहाँ एड्रेस छ, पर्मानेन्ट एड्रेस। र यहाँ अनि त्यसपछि यहाँ तपाईँले कुन डकुमेन्ट हाल्नुहुन्छ, यहाँ सिटिजनसिप हाल्नु पर्यो हैन, एड सिटिजनसिप डकुमेन्ट भनेर यतातिर यो पहेँलोमा छ। त्यसै गरी ड्राइभिङ लाइसेन्स छैन भनेपछि नन, छ भनेपछि टु व्हिलर, छैन भनेकोले पनि हाल्न पाउनुहुन्छ। तपाईँसँग कारको छ भने फोर व्हिलर, दुइटै छ भने यहाँ टु व्हिलर र फोर व्हिलर दुइटै छ। त्यसपछि यहाँ एजुकेसन छ, एजुकेसनमा चाहिँ यहाँ एड गर्नु पर्यो। यहाँ तपाईँले आफ्नो डिग्रिजको नामहरू लेख्नु पर्यो हैन। त्यसपछि तपाईँले एउटा कभर लेटर लेख्नुपर्ने हुन्छ, म फलाना यो लघुवित्तमा चाहिँ यो पदमा जागिर खान चाहन्छु भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो मैले पहिल्यै हैन धेरै अगाडिदेखि नै हालेर राखेको छु कि जागिरको लागि चाहिँ हामीले इङ्ग्लिसमा कसरी लेख्ने, नेपालीमा कसरी लेख्ने लघुवित्तको जागिरको लागि भनेर।
अन्त तपाईले त्यसपछि एउटा सिभी बनाउनु पर्ने हुन्छ र सिभी बनाइसकेपछि त्यसपछि तपाईले यसमा चाहिँ सबमिट भनेर चाहिँ हाल्नुपर्ने हुन्छ है त साथीहरू। तपाईले सबमिट भइसक्यो भने तपाईलाई ट्याक्क पछि म्यासेज आउँछ र तपाईको चाहिँ सर्ट लिस्टको कुराहरू हुन्छ। सर्ट लिस्ट पनि यही वेबसाइटमा आउँछ। पछि हामी भिडियोज पनि लिएर आउने नै छौँ साथीहरू हैन। र अघिल्लो सालमा भएको क्वेसन पेपरहरू पनि हामीले राखिदिएको छौँ साथीहरू, त्यो पनि तपाईले हेरेर तयारी गर्न सक्नुहुन्छ। ओके, र अन्य बुझेको नबुझेको कुराहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। Okay, bye bye, see you in the next video. Till that time subscribe now.